2083 साल भाद्र महिनाको 12 गते पर्न गइरहेका रक्षाबन्धन र जनै पूर्णिमाको दिनमा मेष राशिदेखि मीन राशिमा यी 10वटा राशिलाई सप्तऋषिको कृपा, ब्रह्मा विष्णु महेश्वरको कृपा, लक्ष्मीको कृपा, कुल र इष्टको कृपाहरू विशेष गरेर प्राप्ति गर्दै हुनुहुन्छ। मेष राशिदेखि मीन राशिसम्मको म राशिफल लिएर उपस्थित भएको छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यसपालिको यो जनै पूर्णिमामा महादुर्लभ र शुभ योगहरू पर्न गइरहेका छन्, जसले धेरै व्यक्तिको भाग्य उदय हुँदैछ, सुख र भोग गर्दैछन्, लटरी र भाग्य चिट्टाको प्राप्ति हुँदैछ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र आदि वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति गराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनुहोला। मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिँदै गर्दा सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूका लागि 2083 साल भाद्र महिनाको 12 गते ऊर्जा शक्ति, आँट, जोस, बल र पराक्रमको आत्मविश्वासको वृद्धि भई भाइ बहिनीसँगको सम्बन्ध राम्रो भएर नयाँ सङ्कल्प र समाधानी क्षेत्रमा अगाडि बढ्न सक्ने देखिन्छ। तर समाधानी रिस, हतार र अनावश्यक खर्चबाट जोगिनुपर्छ। यो दिनमा ऊर्जाले भरिएको दिन हुनेछ। भाइ बहिनी बीचमा माया र प्रेमको वृद्धि हुनेछ। रातो रङ र रातो सूत्र तपाईँको लागि शुभ रहनेछ। बिहान स्नान गरेर सूर्य भगवानलाई जल अर्पण गर्नुहोला र नयाँ जनैहरू फेर्ने विधिपूर्वक नयाँ जनैको धारण गर्नुहोला। भगवान शिवको पूजा र मानसिक शान्ति मिल्ने विश्वास तपाईँका लागि रहेको छ। अभिषेक गर्नुहोला। परिवार ज्येष्ठ व्यक्तिको आशीर्वाद मेष राशिले यही दिनमा लिनुहोला र भाइ बहिनीलाई मिठाईहरू खुवाउनु शुभ रहनेछ। र यसै गरी तपाईँको लागि अनावश्यक चिजबाट टाढा रहनुहोला। रिसमा बोलेका शब्दले तपाईँलाई असर पार्न सक्छ भने रातो फल वा वस्तु दान गर्दा तपाईँको लागि भाग्य चम्कनेछ भने तपाईँको लागि यो दिनमा क्वाटी खाने, स्वास्थ्यको लागि पौष्टिक आहार, घरमा दीप प्रज्वलन गर्दाखेरि धेरै राम्रो शुभ फलको प्राप्ति हुनेछ भने तपाईँका नराम्रा पछिल्ला समयहरूका नकारात्मक मनमुटावहरू समाधान हुनेछन्। आर्थिक चिजमा चाहिँ निर्णय लिँदाखेरि हतार नगर्नुहोला। धार्मिक परम्परा अनुसार तपाईँ विभिन्न क्षेत्रमा सहभागी भएर उत्कृष्ट अवसरहरू, भाग्य चिट्टाको योगहरू, लटरी र नयाँ जीवन, नयाँ व्यापार व्यवसायको योगहरू र तपाईँ नयाँ र राम्रो कामको लागि अगाडि बढ्नका लागि सङ्कल्प सुरु गर्न सक्नुहुनेछ भने यात्रामा अलिकति समाधानी अपनाउनुहोला। मुख्य रूपमा मेष राशिले 2083 साल भाद्र महिनाको 12 गते ओम नमः शिवाय जल अभिषेक, रुद्र अभिषेक गरेर शिव पूजा गरी सूर्यदेवलाई अर्घ चढाउनु, भाइ बहिनीप्रति प्रेमपूर्ण व्यवहार गर्नु राम्रो हुनेछ। अर्को राशि मैले लिइसकेको छु, वृष राशि। वृष राशिका व्यक्तिलाई घरमा शान्ति, सुख, समृद्धि, परिवारमा शुभ फलको प्राप्ति हुनेछ। परिवारमा मानसिक शान्ति रहनेछ। आलस्यबाट जोगिनुहोला, रिसबाट जोगिनुहोला। तपाईँको लागि यस दिन तुलनात्मक रूपमा शान्त रहने दिन छ। परिवारसँग राम्रो समय बित्नेछ भने वृष राशिका लागि सेतो वा रेशमी रक्षासूत्र तपाईँको लागि शुभ रहनेछ। माता पिता र आशीर्वाद लिनु र उहाँबाट आशीर्वाद प्राप्ति गर्न सक्नुहुन्छ। घरमा पूजा स्थलमा सफा राख्नुहोला। भगवान विष्णु लक्ष्मीको स्मरण गर्नुहोला। धनसँग सम्बन्धित विषयमा सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। भाइ बहिनीसँगको शुभ उपहारहरू प्राप्ति हुनेछ। पुरानो वाद विवादहरू समाधान हुनेछ। अनावश्यक विलासिता चिजमा खर्च नगर्नुहोला। सेतो मिठाई दान गर्नुहोला। गाईलाई हरियो घाँस खुवाउनुहोला। परम्परा अनुसार तपाईँको क्वाटी खाने सेवन र घरको वातावरण शान्त रहनेछ। वृष राशिलाई 2083 साल भाद्र महिना जनै पूर्णिमाको दिनमा कसैको मन नदुखाउनुहोला। नयाँ आर्थिक योजनालाई अगाडि बढाउन सक्नुहुन्छ र व्यापार व्यवसायबाट ठुलो धनराशि प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। यस दिन जप, मन्त्र, ध्यानले तपाईँलाई अझै ऊर्जा र वृद्धि गर्ने देखिन्छ भने मुख्य स्रोत साधन तपाईँको यो दिनमा परिवारको आशीर्वाद लिँदा लक्ष्मी विष्णुको कृपा प्राप्ति हुनेछ भने मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूलाई 2083 साल भाद्र महिनाको यही 12 गते पर्न गइरहेका जनै पूर्णिमाका दिनमा तपाईँको लागि भाइ बहिनीसँग सामाजिक कार्यमा नयाँ अवसरहरू प्राप्ति हुनेछन्। नयाँ नयाँ जीवनको सुरुवात हुनेछ। नयाँ सोच विचारको प्राप्ति हुनेछ। तपाईँको धेरै सोच्ने बानी, बोलीमा अलिकति समाधानी अपनाउनुहोला। जनै पूर्णिमाका दिनमा तपाईँको हरेक कुराहरू सुधार भएर नयाँ जीवनको प्रारम्भ हुनेछ। भाइ बहिनीसँगको कुराहरूमा राम्रो हुनेछ। शत्रु नाश हुनेछन्। तपाईँलाई हरियो सूत्र शुभ रहनेछ। गलत वा बुझाइ र आदि बाधाहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। आफ्नो बोलीमा मिठास रहनेछ र सबैलाई प्रभावित पार्न सक्नुहुन्छ। धार्मिक पुस्तक, धर्मकर्म, आस्थाहरू बढेर जानेछ। गणेशजीको पूजाले विद्यार्थीहरूका लागि राम्रो प्रेरणा मिल्नेछ भने जीवनसाथीबाट नयाँ भेटघाट, सामाजिक क्षेत्रहरू अनावश्यक वाद विवादबाट बच्नुहोला र हरियो वस्तु दान गर्नुहोला र भाइ बहिनीलाई पुस्तकहरू, विशेष साथीहरूलाई पुस्तक दान गर्नुभयो भने अझै सकारात्मक रहनेछ। यो दिनमा परिवारमा नयाँ नयाँ विचारहरू, शुभ खुसीका योगहरू मिथुन राशिलाई देखिएका छन्। नयाँ योजनामा अगाडि बढ्न सक्नुहुन्छ। देश विदेशको पराक्रम यात्राहरूका योगहरू, धनधान्यको योगहरू रहेका छन्। यो दिनमा जप, मन्त्र, यन्त्र आदि ओम गम गणपतये नमः, भगवान श्री गणेशको पूजा आराधना र भगवान श्री गणेशलाई दुबो आदि चढाउँदाखेरि राम्रो हुन्छ।
शुभ फलको प्राप्ति हुन्छ। अर्को राशि मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका लागि जनै पूर्णिमा 2083 साल भाद्र महिनाको 12 गते पर्न गइरहेको महादुर्लभ दिनमा कर्कट राशिका लागि भावना, परिवार, आर्थिक स्थिरता शुभ पक्ष रहेका छन्। घर परिवारमा, प्रेममा, गृहस्थी जीवनमा अत्यन्त शुभ रहनेछ भने अत्याधिक भावुकता र चिन्ता धेरै नलिनुहोला। तपाईँको परिवार सँगसँगै बसेर तपाईँका परिवारको नजिकै रहेर खुसी मनाउने योगहरू र मिठो मसिनो भोजन ग्रहण गर्ने योगहरू बनेका छन्। दाजुभाइबाट साथ सहयोगहरू प्राप्ति हुनेछ। सेतो र रातो रक्षासूत्र तपाईँका लागि शुभ रहनेछन्। घरमा पूजा पाठ, स्वस्ति, शान्ति, भागवत आदि अनेक प्रकारको शान्तिको विश्वास बढ्नेछ भने बुबा आमाको आशीर्वाद प्राप्ति हुनेछ। भगवान शिवलाई जल अभिषेक, रुद्र अभिषेक गर्दाखेरि तपाईँका पुराना समस्याहरू अन्त हुनेछन्। परिवारमा रहेका वाद विवादहरू समाधान हुनेछन् र यसै गरी भावनामा आएर कुनै पनि निर्णय नगर्नुहोला, गलत निर्णयको कामहरू नगर्नुहोला। पैसाको विषयमा समाधानी अपनाउनुहोला। घरको वातावरण सफा राख्नुहोला। सेतो चामल दान गर्नुभयो, सेतो दुध दान गर्नुभयो भने, सेतो सामग्री दान गर्नुभयो भने राम्रो हुन्छ। क्वाटी परिवारका साथमा बसेर खाने, दीप प्रज्वलन गर्ने, पुरानो समस्या, नकारात्मक समस्याहरू हटेर जानेछन्। परिवारमा खुसी, सुख, शान्ति, समृद्धि मिल्नेछ। अनावश्यक ऋण नलिनुहोला। परिवारका सदस्य बीचमा कुनै पनि ध्यानपूर्वक कुराहरू सुनेर उहाँहरूको साथ सहयोग लिएर अगाडि बढ्नुभयो भने राम्रो छ। यस दिनमा पूर्णिमा पनि परेका कारणले रात्रिको समयमा चन्द्रमालाई अर्घ चढाउँदा र मन शान्त हुनेछ। मुख्य उपाय तपाईँले गर्नुहोला, सेतो वस्तु दान गर्नुहोला। पक्कै पनि परिवारसँग प्रेमपूर्ण व्यवहार गर्नाले कर्कट राशिको भाग्य चम्कनेछ। अब मैले सिंह राशि लिएको छु। 2083 साल भाद्र महिनाको 12 गते पर्न गइरहेको यो पूर्णिमा तिथि, जसले जनै पूर्णिमाको दिनमा सिंह राशिका व्यक्तिलाई मान, सम्मान, प्रतिष्ठा र प्रतिनिधि क्षमताको वृद्धि भएर तपाईँको लागि अनेक प्रकारको उच्च पद प्रतिष्ठा, राज्य क्षमताहरूको वृद्धि हुनेछ। अहङ्कारमाथि कन्ट्रोल गर्नुहोला, अरूमाथि कुनै पनि आफ्नो विचार थप्ने काम नगर्नुहोला। दिन ऊर्जावान रहनेछ। परिवारको साथ महत्त्वपूर्ण भूमिका निभाउने अवसरहरू प्राप्ति हुनेछन्। देश विदेश र अन्य शुभ कर्ममा जोडिने योगहरू बनेका छन्। सुनौलो सुन्तलो रङ र तपाईँको लागि त्यसको रक्षाबन्धन बाँध्दा शुभ रहनेछ। बिहान सूर्यलाई जल अर्पण गर्नु शुभ राम्रो हुनेछ भने पिता वा ज्येष्ठ व्यक्ति आशीर्वाद लिनु राम्रो हुनेछ। भाइ बहिनी सम्मान को योगहरू, घरमा धार्मिक वातावरण, शुभ योगहरू, आफ्नो प्रतिष्ठा सम्बन्ध प्राथमिकता दिएर अगाडि बढ्नुहोला। रिस अहङ्कारबाट जोगिनुहोला। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति हुनेछन्। सरकारी प्रशासनिक काममा तपाईँको प्रगति हुनेछ। गहुँ दान गर्दा राम्रो हुनेछ भने गुण मिठाई दान गर्दा राम्रो हुनेछ। सूर्य मन्त्र जप गर्दा राम्रो हुनेछ भने परिवारको प्रतिनिधि भूमिका महत्त्वपूर्ण निभाउन सक्ने र तपाईँलाई आर्थिक लाभ र अचानक ठुलो धन राशि प्राप्ति हुन सक्ने देखिएको छ। जोखिमपूर्ण लगानीबाट जोगिनुहोला। धार्मिक स्थलमा गई दर्शन गर्ने अवसर र अरूलाई सहयोग गर्ने अवसरहरू मुख्य उद्देश्य सूर्य भगवानलाई जल अर्पण गर्दाखेरि भगवानको कृपा आशीर्वाद प्राप्ति, ज्येष्ठ गुरुजनहरूको आशीर्वाद लिँदा तपाईँलाई राम्रो हुनेछ भने अर्को राशि मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कन्या राशिका व्यक्तिहरूलाई ठुलो आर्थिक सफलता प्राप्ति हुनेछ। अध्ययन काममा सुधार हुनेछ। नयाँ जीवनको प्रारम्भ हुनेछ। अत्याधिक चिन्ता, आलोचना, झुट आदिबाट तनाव लिनबाट जोगिनुहोला, किनकि दिन तपाईँको लागि अत्यन्त शुभ भएर नयाँ जीवनको प्रारम्भ हुनेछ। पुराना साथीहरू भेटिनेछ, नयाँ नयाँ साथीसँग जोडिनेछ। साथीबाट साथ सहयोगको योगहरू छ। देश विदेश या अन्य नयाँ व्यापार र व्यवसायका क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ भने तपाईँको लागि यो दिनमा हरियो सूत्रहरू, हरियो रङको यो विशेष गरेर राशि अनुसार अत्यन्त शुभ रहेको छ। भगवान श्री गणेशको पूजा आराधना, घरमा पूजा स्थलमा सफा राख्नु, भाइ बहिनीको लागि कुनै उपयोगी उपहारहरू ल्याउनु, स्वास्थ्यमा ध्यान दिनु, पौष्टिक आहारको सेवन गर्नु, धेरै सोचेर तनाव नलिनुहोला। यो दिनमा कामको सूची बनाएर अगाडि बढ्नुहोला। यही दिनबाट तपाईँको भाग्य उदय हुनेछ। आर्थिक हिसाब किताब राम्रो रहनेछ। हरियो मुङ दान गर्न सकिन्छ। विद्यार्थीहरूका लागि अध्ययनमा ध्यान केन्द्रित र परिवारको सल्लाह सुझाव, धार्मिक ग्रन्थ, अरूको गल्ती धेरै नखोज्नुहोला। अनावश्यक आलोचनाबाट जोगिनुहोला। यात्रा गर्दा संयमता व्यवस्थापन गर्नुहोला। गणेशजीको मन्त्र ध्यान, जप आदि र पूजा गर्दाखेरि तपाईँको लागि राम्रो हुनेछ। सेवा कार्यमा अगाडि बढ्न सक्नुहुनेछ भने अर्को राशि मैले तुला राशि लिइसकेको छु। तुला राशिका व्यक्तिहरूका लागि 2083 साल भाद्र महिनाको 12 गते पर्न गइरहेको यो शुभ दिनमा यहाँहरूका लागि प्रेम सम्बन्ध, सामाजिक जीवन, राज्य क्षेत्र, सरकारी क्षेत्रहरूमा अत्यन्त शुभ योगहरू पर्न गइरहेको छ र पारिवारिक सामाजिक प्रतिष्ठा सहयोगहरू आदि देखिएका छन्। दुविधाबाट र अनावश्यक खर्चबाट जोगिनुहोला। आफन्तबाट राम्रो साथ सहयोगहरू र भाइ बहिनीको साथ सहयोगहरू, प्रेम जीवनमा राम्रो सुन्दर तथा कलात्मक क्षेत्रहरूमा शुभ फलको प्राप्ति, जागिर पेसा व्यापार व्यवसायमा शुभ फलको प्राप्ति, घरमा लक्ष्मी कृपाको योगहरू र विष्णु भगवानको स्मरण गरी दाम्पत्य जीवनमा मिठास ल्याउन सक्ने, पुरानो मनमिटावबाट जोगिन सक्ने सेतो वा गुलाबी रङको प्रयोग गरेर जीवनलाई अझ राम्रो बनाउन सकिने योगहरू छन्। यो दिनमा तपाईले मिठाईहरू बाँड्नु शुभ रहनेछ। आर्थिक निर्णयमा अत्यन्त उत्तम देखिन्छ। अनावश्यक खरिदबाट भने जोगिनुहोला र परिवारको समूहमा बसेर भोजन गर्ने, सङ्गीत वस्तु दान गर्ने, सेतो वस्त्र सामग्री दान गर्ने, कलात्मक क्षेत्रमा रुचि बढेर जाने, सामाजिक सम्बन्ध फाइदा पुग्ने, पारिवारिक व्यवहारिक क्षेत्रमा समाधानी अपनाउनुहोला, अरूको भावनालाई सम्मान गर्नुहोला, ठेस पुग्ने कामहरू नगर्नुहोला। अन्य जीवन तपाईँका लागि राम्रो छन्। प्रेम सम्बन्धमा सकारात्मक रहनेछ। शुक्र ग्रहसँग सम्बन्धित शुभ छ भनेदेखि मन्त्र, प्रार्थना, ध्यान, साधना, लक्ष्मी पूजा, सेतो वस्तु दान गर्दा तपाईँको भाग्य अझै चम्कनेछ। राधे राधे। अर्को राशि मैले वृश्चिक राशि लिइसकेको छु। वृश्चिक राशिका व्यक्तिहरूका लागि सबैभन्दा राम्रो नराम्रो के छ त्यसका बारेमा चर्चा गर्नेछौँ। वृश्चिक राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूका लागि शक्ति, विश्वास र परिवर्तनको शीलको योगहरू बनेको छ। आत्मबल, परिवारको साथ सहयोग, निर्णय क्षमताको वृद्धि हुनेछ। रिसमा अलिकति कन्ट्रोल गर्नुहोला, शङ्कामा अलिकति कन्ट्रोल गर्नुहोला, गोप्य तनावबाट अलिकति टाढा बस्नुहोला। तपाईँको आत्मविश्वास बढ्नेछ। परिवारको सल्लाह सुझाव उपयोगी बनेर देश विदेश आदि कामहरू कर्महरू तपाईँ अगाडि बढाउन सक्नुहुनेछ भने रातो सूत्र तपाईँको लागि शुभ रहनेछ। भगवान शिवको पूजा आराधना गर्दा राम्रो हुन्छ। भाइ बहिनीको साथ सहयोगहरू प्राप्ति हुनेछ। पुरानो तपाईँको लागि वाद विवादहरू अन्त हुनेछन् भने कसैप्रति अनावश्यक शङ्का नगरिकन अगाडि बढेर आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आर्थिक कारोबारमा शुभ रहनेछ। धार्मिक क्षेत्रमा मन लाग्नेछ। रातो चिज दान गर्न सकिनेछ। शिवलिङ्गमा जल अर्पण गर्नुभयो भने राम्रो हुन्छ। ध्यान गर्दा मानसिक शान्ति तपाईँको लागि राम्रो हुनेछ भने परिवारका गोप्य कुरा बाहिर नलैजानुहोला र गोप्य कुराहरू बाहिर सेयर नगर्नुहोला। पुरानो ऋण आदि रोगबाट मुक्ति पाउने योगहरू वृश्चिक राशिका यस दिनमा रहेका छन्। स्वास्थ्य सम्बन्धी आराम, रेस्ट गर्नु राम्रो हुनेछ। पुरानो समाधानी यात्रामा समाधानी अपनाउनु होला। सकारात्मक का व्यक्तिसँगको समय शुभ रहनेछ भने महामृत्युञ्जय मन्त्रको जप गर्दा राम्रो हुनेछ। शिव पूजा, रातो दाल आदि दान गर्दा राम्रो हुनेछ। रुद्र अभिषेक, हनुमान चालिसाको पाठ गर्दा यो दिनमा राम्रो हुनेछ। यसै गरी मैले धनु राशि लिएको छु। धनु राशिका जति पनि गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष गरेर मैले समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। धनु राशिका व्यक्तिहरूका लागि शुभ पक्ष रहेका छन्। धर्म, अध्ययन, गुरुको आशीर्वाद, परिवार, स्वास्थ्य राम्रो रहन सक्छ। तर फेरि पनि स्वास्थ्यमा लापरवाही नगर्नुहोला, धेरै नबोल्नुहोला। धार्मिक कार्यमा विशेष रुचि जाग्न सक्छ। गुरु वा ज्येष्ठ व्यक्तिको आशीर्वाद प्राप्ति हुनेछ। पहेँलो रक्षा सूत्र तपाईँको लागि राम्रो रहन्छ। भगवान विष्णुको पूजा आराधना, गुरुजनहरूलाई सम्मान गर्नुहोस्, धार्मिक पुस्तक दान गर्नुहोस्, भाइ बहिनीको ज्ञानमूलक उपहारहरू तपाईँले दिन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको राम्रो फल प्रतिफल परिणामहरू आउन सक्छन्। स्वास्थ्यमा तपाईँले कुनै पनि हेलचक्राइ नगर्नुहोला, अत्याधिक मसालादार ओइली भोजनहरू नगर्नुहोला र यसमा चाहिँ तपाईँको लागि आर्थिक उन्नति प्रगति शुभ र पहेँलो दालहरू दान गर्ने र धार्मिक स्थलको दर्शन गर्ने, विष्णु पूजा गर्ने, आर्थिक ठुलो जोखिम नलिनु, लामो दूरीको यात्रा नगर्नु, आफ्नो विचारहरू वचनहरू पुरा गर्नुहोला र तपाईँको ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नु। कसैलाई पनि कुनै धार्मिक ज्ञान दिँदा एकदमै नर्मता र विष्टताको अपनाउनु र मुख्य उपाय भनेको तपाईँको विष्णु पूजा, पहेँलो वस्तु दान गर्नु नै तपाईँको लागि राम्रो रहनेछ। राधे राधे, जय शम्भु। र यसै गरी मैले मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरूका लागि 2083 साल भाद्र महिनाको यही 12 गते पर्न गइरहेको समयमा विशेष गरेर अनुशासन, कर्म, समाधानी, जिम्मेवारी, काम अनुशासन, दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईँले अलिकति निराशा, चिडचिडापन, अत्याधिक कामको बोझ चाहिँबाट जोगिनुहोला। दिनमा जिम्मेवारीहरू रहन्छन् र परिवारको कमाई काममा चाहिँ तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ। सेतो या मिश्रित रङको रक्षा सूत्र बाँध्न सक्नुहुन्छ। अत्याधिक कालो रङहरू, गाढा रङहरूको रूपमा तपाईँलाई शुभ रहने छैन। त्यसकै कारणले अलिकति जोगिनुहोला। शनिदेवको स्मरण गर्नुहोला, हनुमानजीको पूजा गर्नुहोला, वृद्ध वा असहाय व्यक्तिहरूलाई सहयोग गर्नुहोला, कामको तनाव घरमा नल्याउनुहोला, परिवारसँग समय बिताउने अवसर र आर्थिक अनुशासनको कायम राख्दाखेरि तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल परिणाम र अनावश्यक ऋणबाट बच्न सकिने र ऋणबाट मुक्ति हुन सकिने देखिन्छन्। कालो तिल, कालो दाल आदि दान गर्नु यो दिनमा तपाईँको लागि राम्रो हुन्छ। र यसै गरी गरिब दुखीहरूलाई यो दिनमा भोजन गराउँदाखेरि राम्रो हुन्छ। मनमा निरसताका भावहरू अन्त भएर जानेछन् भने तपाईँको घरलाई सफा राख्नुहोला। देश विदेश आदि विभिन्न क्षेत्रबाट बिजनेस व्यापारबाट धन सम्पत्ति प्राप्त गर्न सक्ने, स्वास्थ्य आराम, ठुलो निर्णय सोच सम्झेर गर्नुहोला। शिव शनिदेवको स्मरणले तपाईँको कार्य कर्महरू व्यापार व्यवसायका क्षेत्रमा राम्रो रहनेछ। सेवा, दान, शिव पूजा आदि यी अनुशासन मुख्य उपायहरू तपाईँका लागि रहेका छन्। कुम्भ राशि लिइसकेको छु मैले। कुम्भ राशिका व्यक्तिहरूका लागि 2083 साल भाद्र महिनाको 12 गते यो पर्न गइरहेको यो रक्षाबन्धन जनै पूर्णिमाको दिनमा नयाँ सोच, मित्रता, सामाजिक क्षेत्रहरू शुभ रहनेछन्। अचानक आँटेका ताकेका कामहरू पूर्ण हुनेछन्। सामाजिक क्षेत्र सम्बन्ध, भाइ बहिनीसँगको विचार नयाँ, समतानी, एक्लोपन, जिद्दीपन भावनात्मक रूपमा दूरी हुनेछ। सकारात्मक सोचबाट रचनात्मक क्षेत्रहरूमा वृद्धि भएर उन्नति प्रगति गर्ने, भाइ बहिनीको बिचमा आफ्ना जति पनि समस्या छन् छलफल गरेर त्यसलाई अन्त गर्न सक्ने, हल्का निलो सेतो रङ तपाईँको लागि शुभ रहने।
परिवारको भावनालाई सम्मान गर्ने योग छन्। पुराना मित्रसँग सम्पर्कमा जोडिने योग छन्। सामाजिक कार्य सहभागी हुने योग छन्। धार्मिक कार्यमा तपाईँको लागि नयाँ नयाँ तरिकाले रुचि जाग्न सक्छ र अनावश्यक बहसबाट टाढा बस्नुहोला। आफ्नो विचार अरूमाथि नथोप्नुहोला र आर्थिक योजना अनुशासन राख्नुहोला। गरिब वा अनावश्यक रहेका व्यक्तिहरूलाई भोजन दिन सकिने देखिन्छ। सेतो वस्तु दान गर्नुहोला र भाइ बहिनीलाई सृजनात्मक उपहार दिनुहोला। ध्यान तथा प्राणायाम गर्न सकिने देखिन्छ। घरको वातावरण सकारात्मक बढाउनुहोला र नयाँ काम सुरु गर्नु अगाडि योजना बनाउनुहोला। साथीको आर्थिक सल्लाह सुझाव विश्वास अन्धविश्वास नगर्नुहोला र पारिवारिकसँग समूह सामूहिक पूजा गर्नुहोला र शिव वा विष्णु पूजा स्मरण गर्न सके राम्रो हुनेछ। र यसै गरी तपाईँको मुख्य सेवा भनेको सेवा, दान, ध्यान, परिवारसँग खुल्ला कुराहरू गर्नु र आफ्ना समस्याहरू दर्शाउनु राम्रो हुनेछ। अन्तिममा गएर मैले मीन राशि लिएको छु। यही दिनमा विशेष गरेर रक्षाबन्धन र जनै पूर्णिमाकै दिनमा मीन राशिका व्यक्तिलाई मानसिक शान्ति, आध्यात्मिक पूजापाठ, धर्म, पुरानो समस्याहरूबाट मुक्ति मिल्ने र तनावबाट मुक्ति मिल्ने योग छन्। अत्याधिक भावुकता र भ्रम खर्च नगर्नुहोला। जनै पूर्णिमाका दिनमा अत्याधिक धार्मिक रूपमा चाहिँ तपाईँको महत्त्वपूर्ण बनेको छ र सानो पारिवारिक तनावहरू कम भएर तपाईँलाई शुभ अवसरहरू प्राप्ति हुनेछन्। पहेँलो सुनौलो रङको रक्षासूत्र बाँध्दा राम्रो हुनेछ। भगवान विष्णुको पूजा गर्ने, गुरु र ज्येष्ठको आशीर्वाद लिने मीन राशिका व्यक्तिहरूलाई राम्रो हुनेछ। भाइ बहिनीसँगको प्रेमभाव पूर्वक रक्षा डोरोहरू बाँध्ने, मनमा रहेका नकारात्मक जुन शक्तिहरू छन् त्यसलाई हटाउने सङ्कल्प गर्नुहोला। अनावश्यक चिन्ता नगर्नुहोला। आर्थिक रूप कारोबारमा स्पष्ट देखिएको छ। कसैलाई भावनामा आएर चोट पुर्याउने कामहरू नगर्नुहोला। पहेँलो दाल आदि दान गर्न सकिन्छ। धार्मिक पुस्तक या अनावश्यक सामग्री दान गर्न सकिन्छ। ध्यान र मन्त्र जप गर्नु, पारिवारिकमा क्वाटी आदि भोजनहरू गर्नु, घरमा दीप प्रज्वलन गर्नु र यसै गरी यात्रामा समाधानी अपनाउनुहोला। प्रेम सम्बन्धमा पुराना कुराहरू नउठाउनुहोला र सृजनात्मक काममा ध्यान दिनुहोला। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर मुख्य उपाय विष्णु पूजा, पहेँलो वस्तु दान, गुरु आशीर्वाद, सकारात्मक सङ्कल्पहरू तपाईँको लागि रहन सक्छ। त्यसका कारणले गर्दा विशेष गरेर यी चिजहरू तपाईँका लागि राम्रो रहेका छन् र यो विशेष गरेर 12वटा राशिको भविष्यवाणी थियो। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को भिडियो लिएर आउनेछु।